नमस्कार सर।
नमस्कार।
सर, तपाईँको नाम के होला?
रामकुमार वाइबा लामा।
रामकुमारजी, तपाईँ कहाँबाट आउनुभयो?
मकवानपुर हेटौँडा 11।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2015मा हजुर।
सर, पेसाले के गर्नुहुन्छ?
पेसाले म ड्राइभर हो हजुर।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाईँ के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजजीको शरणमा जानुभन्दा पहिले म 33 करोड देवी देवतादेखि लिएर तपाईँको ब्रह्मा विष्णु महेश्वरको भक्ति गर्थेँ र त्यसमा साथमा विशेष गरी म शिवको भक्ति गर्थेँ।
तपाईँ 33 करोड देवी देवताहरूको भक्ति साधना गर्नुहुन्थ्यो र विशेष गरेर शिवजीको भक्ति साधना गर्नुहुन्थ्यो। यतिका भक्ति साधना गर्दा गर्दै पनि सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो?
म सन्त रामपालजी महाराजजीको शरणमा जानुको मूल कारण चाहिँ मैले 2010को नौको कुरा हो। मैले धेरै बिरामी भएको थियो, म पायल्सको रोग पनि मलाई अति नै भइरहेको थियो र म जति ठाउँमा गएर दबाई गर्दा पनि, जति ठाउँमा हस्पिटल जाँदा पनि मैले दबाई खान्थेँ, तर दबाईले मलाई कामै गर्दैन थियो। साथसाथै मलाई भूत प्रेतको बाधा पनि थियो। त्यसपछि तपाईँको मैले शिव साधना मलाई पहिलेदेखि नै अलिकति बढी मैले रुचाएको कारणले मैले शिव साधनामा म गएँ र एउटा गुरु पनि बनाएँ मैले त्यतिखेर। त्यहाँ गुरु बनाउँदाखेरि अर्चना धाममा हामी गएँ। त्यसमा मैले तपाईँको 5 वर्ष चान्चुन मैले त्यहाँ साधना गरेँ। साधना मलाई कुनै लाभ भएन। लाभ नभएपछि न मेरो पाइल्स ठिक हुन्छ न मेरो भूतप्रेतको बाधा छुट्छ। हेर्नुहोस्, त्यो भएपछि मैले जहिले पनि बिहान बेलुका पूजापाठ गर्ने र तपाईँको साधना पनि हेर्ने गर्थेँ, शिव साधना। अनि त्यसमा साथसाथै मलाई 2010मा चाहिँ तपाईँको मैले बेलुकाको समयमा थियो साधना च्यानल रहेछ, मैले त्यति थाहा थिएन। मैले चाहिँ शिव भजन लगाइरहेको थियो टिभीमा च्यानलमा 81 तपाईँको मैले जुन च्यानल लगायो त्यो च्यानल त्यही साधना च्यानल चल्यो। त्यहाँ चाहिँ तपाईँको एउटा साधारण सेतो भेषमा तपाईँको साधारण सिम्पल तरिकाको एउटा बाबा भनेर बनेर तपाईँको सन्त रामपालजी महाराजजीले चाहिँ एउटा प्रवचन दिइरहनु भएको रहेछ वेद शास्त्र खोलेर। त्यहाँ चाहिँ मैले हेर्दाखेरि त्यहाँ चाहिँ तपाईँको सन्त रामपालजी महाराजजीले चाहिँ तपाईँको वेद शास्त्र खोलेर ब्रह्मा विष्णु महेश्वर चाहिँ अविनाशी होइन र नाशवान हुन् भनेर देखेपछि मलाई अचम्म लाग्यो। किनकि मैले शिव साधना गर्दाखेरि अजर अमर तिन लोकको भगवान् भनेर अजर अमर भनेर त्यहाँ प्रवचन सुनाउँथ्यौँ र हामीले त्यसमा हामी टेकेर मोक्षको लागि हामी परमात्मै रहेछ भनेर हामी हिँड्थ्यौँ। त्यहाँ त हामी त सही ठाउँमा छैन रहेछौँ भन्ने कुरा भयो। त्यहाँ मैले डरायो, मैले त्यो च्यानल 5-7 मिनट हेर्ने बित्तिकै बन्द गरेँ, फेरि खोल्यो, फेरि नै तपाईँको त्यही च्यानल आउने थियो। 3-4 चोटि त्यो गरेपछि ल भएन अब के भएको भनेर मैले बन्द गरेँ। त्यसपछि म 3 दिनपछि म अर्चना धाममा गएँ र धाममा मैले गुरुजीका मैले जुन गुरु धारणा गरेको थियो त्यहाँ गएर मैले यो कुराहरू राख्दाखेरि मैले यस्तो यस्तो च्यानलमा यस्तो देखेँ र यो ब्रह्म विष्णु महेश्वर त नाशवान रहेछन्, यसको मातापिता छन् र योभन्दा माथि भगवान् छन् भनेर त्यहाँ देखाएको मैले देखेँ भन्दाखेरि मलाई उल्टो गाली गर्नुभयो। किनकि मैले मोक्ष प्राप्त गर्नु थियो। त्यहाँ उनीहरूले भनेको तिमी नर्कमा जान्छौ, अब तिमीले यो भक्ति गुरुप्रति अन्धविश्वास गर्यौ, तिमीले यो बाहिरको कुरा सुनेर हुन्छ, यो उहाँ नै सर्वेश्वर हो, उहाँ नै परमात्मा हो, उहाँ नै सृष्टिकर्ता हो, उहाँ नै सब कुरो हो भनेपछि म डरायो। डराएर ब्याक भयो मैले, किनभने त्यो साधना मैले त्यो हेर्नै चाहेन। अनि हुँदा हुँदा हुँदै तपाईँको मलाई रोग पनि ठिक नहुने, के पनि नहुने। तपाईँको एक दिन त्यस्तै 1-1.5 वर्षपछिको समयमा तपाईँको म साधना बसेर आएको थियो। शिव साधना बस्ने जानु पर्थ्यो कि घर छोडेर झोला सोला बोकेर जानु पर्थ्यो। त्यहाँ 5 दिन 7 दिनको त्यहाँ बाहिर जान पाउँदैन थियो। त्यहाँ उनीहरू कम्पाउन्ड लगाएर राख्थ्यो, त्यहाँ साधना कठोर साधना गरेर आउनु पर्थ्यो। त्यो साधना गरेर आउँदाखेरि म घरमा आइसकेपछि मेरो रोग पनि ठिक नहुने, पाइल्स पनि ठिक नहुने, भूतप्रेत पनि नछुट्ने भएपछि मैले एक दिन चाहिँ तपाईँको घरमा अनि रोएर मैले कोही पनि थिएन त्यो दिन खासमा भने घरमा कोही थिएन, मैले ढोका अलिकति लगाएँ, लगाएर मैले रोएर तपाईँ त सर्वेश्वर भन्छन् यहाँ, तपाईँको त तिन लोकको भगवान् भन्छन्, मेरो यो सानो रोग पनि किन निको भएन त भनेर म रुँदाखेरि तपाईँको त्यति मात्र मैले दुई शब्द मात्रै मनबाट म हृदयदेखि पुकारेको थियो, ठ्याक्कै शिव पार्वती मेरै अगाडि आयो, ठ्याक्कै एकदम ठ्याक्कै अगाडि आयो। ओहो ल मैले यति मात्र सम्झेँ भगवान् यहाँ आएछ भनेर मैले दर्शन गर्न कुरा खोज्दाखेरि चाहिँ तपाईँको मेरो बाहिरबाट चाहिँ साथीहरूले ढोका ढ्याकढ्याक हानेको रहेछ। ढोका ढ्याङ्ग खुल्यो, त्यो अटोमेटिक त्यहाँनिर तपाईँको सबै कुरा मैले भङ्ग भयो, मेरो देख्न सकेन, त्यति मात्र भयो। त्यसपछि तपाईँको अटोमेटिक त्यसपछि भङ्ग भएपछि म चाहिँ तपाईँको अब भङ्ग भइहाल्यो, अब केही त हुन्थ्यो होला भनेर मैले सोचेँ। तर मैले भक्ति निरन्तर गर्दै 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 गएँ, तर आहा मलाई कुनै लाभ भएन। मेरो पहिला पुरानो साथीहरू त्यहाँ एउटै अर्चना धाममा जहाँ भक्ति गर्थ्यौँ, उहाँहरू चाहिँ सन्त रामपालजी महाराजजीको शरणमा गइसक्नु भएको रहेछ भन्नुभयो। उहाँले पुस्तक दिनुभयो मलाई, ज्ञानगङ्गा पुस्तक दिनुभयो। त्यो पुस्तक मैले करिब आधा जति मात्रै पढ्दाखेरि म आफूले आफूलाई नै यो जमिनमा म टेकेको कि नटेकेको केही थाहा भएन। किनकि मैले जति गरेको साधना लोकवेदमा गरेको रहेछ, जति पनि मैले गलत साधना गरिरहेको रहेछ। ब्रह्मा विष्णु महेश्वर त तपाईँको यो तीन लोकको भगवान् रहेछ, उनीहरू त मृत्यु हुँदो रहेछ, उनीहरू पनि लख चौरासीमा सबै घुम्ने रहेछ। सबै कुरा त्यहाँ प्रमाणसहित लेखेको पाएपछि त्यहाँबाट नाम दीक्षा लिनको लागि सन्त रामपालजी महाराजजीको मन्त्र दीक्षा लिन नामदान केन्द्रमा गएँ र सन्त रामपालजी महाराजजीको मन्त्र दीक्षा लिएँ।
तपाईलाई पाइल्स र भूत प्रेतको जुन समस्या थियो, के सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि ठिक भयो?
हजुर, एकदम ठिक भयो। हजुरले सही क्वेसन गर्नुभयो। सन्त रामपालजी महाराजजीको शरणमा गएपछि जहाँ मैले पहिला शिव साधन गरेँ, त्यत्रो वर्ष शिव साधन गरेर म कठोर शिव साधन गर्दा पनि मेरो पाइल्स रोग भएको थिएन, निको भएको थिएन। पाइल्स रोगमा मैले त्यहाँदेखि सन्त रामपालजीको महाराजजीको शरणमा गएर मन्त्र दीक्षा लिइसकेपछि मैले पाइल्स रोगको औषधि भनेको एकचोटि पनि गरेन। अनि त्यहाँबाट मैले टेस्ट गर्नको लागि मेरो यो पाइल्स रोग ठिक हुन्छ कि हुँदैन अझ पनि मैले त्यो सोचेर मैले सोच्दाखेरि पछि अटोमेटिक म जहाँ बस्छु त्यही टेस्ट गर्दाखेरि मेरो चाहिँ त पाइल्स रोगहरू अटोमेटिक बिस्तार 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 हुँदाखेरि 2-3 महिनापछि मेरो तपाईँको पाइल्स रोग पुरै जस्तो निको भयो। हेर्नुहोस्, पाइल्स रोग निको भयो। भूतप्रेतको बाधा बारेमा केही भन्न चाहन्छु। भूतप्रेतको बाधा हुँदाखेरि मलाई आफूले आफूलाई नै म पोल्नको लागि चित्तमा हालेर लिएर जाने र उहाँ घाटमा लगेर चित्तमा हालेर आफूले आफूलाई नै पोल्ने त्यो सपनाहरू देख्थ्यो। र साथमा मैले धेरै धामी झाँक्री विभिन्न जान्नेहरू तान्त्रिक विधि सबै गरेँ मैले। हस्पिटलमा गयो, हस्पिटलमा जाँदा पनि तपाईँको मैले त्यो कुनै पनि रोग नदेख्ने त्यो सम्बन्धीमा के भइरहेको छ भन्ने कुरा। अनि झाँक्री कहाँ गयो, झाँक्रीहरू विभिन्न झाँक्रीहरूले मलाई ए ल तिमीले त यो टुना लागेको छ, मान्छेले यस्तो भेदेको छ, तिमी त सिद्धियो, छैन केही पनि, तिम्रो त सबै सिद्धिसकेको छ, तिम्रो त अब खरानी भइसकेको छ, छैन अब तिम्रो बाँच्ने नै छैन, तिम्रो सिद्धिसक्यो भन्थ्यो। अब आफूले आफूले लगेर पोलिरहन्थ्यो सपनामा। जतिखेर जुन हर दिन त्यस्तै देख्थेँ मैले, हर दिन। अनि लास्टमा मलाई यत्रो डल्लो मात्र बाँकी रहेको देख्थ्यो, आफूले आफूलाई पोलिरहन्थ्यो। ल म त साँच्चीकै सिद्धिएको हो कि भन्ने डर लाग्थ्यो। तर सन्त रामपालजी महाराजजीको शरणमा गएपछि मलाई यो भूत प्रेत बाधा सबै चाहिँ कसरी ठिक भयो म आफूलाई पनि थाहा छैन। अहिले मलाई भूत प्रेत बाधाबाट मलाई पूर्ण मुक्ति छु। सन्त रामपालजी महाराजजीको शरणमा जानुभन्दा पहिला मैले नसा सेवन गर्थ्यो र म दानव जस्तै थिएँ र माछा मासु जाँड रक्सी चुरोट बिडीदेखि लिएर तपाईँको गाँजा, विशेष गरेर म शिवको साधन गर्ने भएर कारणले मैले गाँजा चाहिँ शिवको प्रसाद भनेर खान्थेँ। र यो माछा मासु त हाम्रो तपाईँको जाँड रक्सी त हाम्रो म एउटा तामाङ जाति भएको कारणले पूजा गर्दा पनि राम्रो गर्दा पनि नराम्रो गर्दा पनि जेमा पनि घरमा हुनै हो, अनिवार्य हुने भएको कारणले खाने नै भइहाल्यो। त्यसमा तपाईँको गाँजा त तपाईँको शिवको प्रसाद भनेर म विभिन्न ठाउँमा साथीहरूसँग कुटी कुटीमा जोगी कुटीमा गएर खाने गर्थ्यौँ र त्यो दानव रूपकोबाट मैले छुटकारा पाएको छु। सन्त रामपालजी महाराजजीको शरणमा गएपछि मैले विभिन्न सबैभन्दा ठुलो नसा मैले यो विभिन्न नसाहरू जाँड रक्सी चुरोट बिडी खैनी यो गाँजा तमाखु योबाट तपाईँको मुक्ति पाएको छु।
ब्रह्मा विष्णु महेश अजर अमर होइनन् र उहाँहरूको मातापिता पनि हुनुहुन्छ भन्ने कुरा सन्त रामपालजी महाराजको सत्सङ्गबाट थाहा पाउनुभयो। ब्रह्मा विष्णु महेश भन्दा माथि ती पूर्ण परमात्मा को हुन् त?
सन्त रामपालजी महाराजजीको शरणमा जानुभन्दा पहिले मलाई थाहा थिएन। लोकवेदको आधारमा मैले शिवलाई नै परमात्मा भनेर मान्थ्यौँ। तर सन्त रामपालजी महाराजजीको शरणमा आएपछि सन्त रामपालजी महाराजजीले वेदशास्त्र खोलेर बताउनु भयो कि सन्त रामपालजी महाराजजीले चाहिँ पूर्ण परमात्मा कबीर साहेब हुनुहुन्छ भनेर बताउनु भयो।
कबीर परमात्मा भनेपछि हाम्रो दर्शकहरूलाई लाग्ला कि नयाँ भगवान कहाँबाट आउनुभयो? के कबीर परमात्मा सम्बन्धी केही कुरा हाम्रो शास्त्रहरूमा उल्लेख गरिएको पाइन्छ त?
छ हजुर, वेद शास्त्रमा सबैमा प्रमाण छ। किनभने तपाईँको हाम्रो सन्त रामपालजी महाराजजीले देखाउनु भएको वेद शास्त्रमा, वेदहरूमा, तपाईँको भगवद् गीतामा सबैमा तपाईँको खोलेर शास्त्र अनुसारै शास्त्रमा यो यो लेखेको छ, शास्त्रमा यहाँ यहाँ लेखेको छ, बाइबलमा लेखेको छ, तब गुरु ग्रन्थ साहेबमा लेखेको छ भनेर उहाँले सन्त रामपालजी महाराजजीले चाहिँ सबै प्रमाण, एक एक प्रमाण कबीर साहेब भगवान हुन् भनेर चाहिँ प्रमाण देखाउनुहुन्छ। कबीर परमात्मा नयाँ भगवान होइनन्। यो वेद शास्त्र बन्नुभन्दा पहिलेकै पुरानो, सबैभन्दा अगाडिको यो सृष्टिको कर्ता, सबै ब्रह्माण्ड, अनन्तकोट ब्रह्माण्डको मालिक हुनुहुन्छ उहाँ। सन्त रामपालजी महाराजजीले हामीलाई विभिन्न शास्त्र, विभिन्न वेद शास्त्रमा पनि अहिले प्रमाण छ, कबीर साहेबै भगवान हुन् र कबीर साहेबै पूर्ण परमात्मा हुन्, कबीर साहेबै परमात्मा हुन् भनेर बताउनुहुन्छ। यदि हजुरहरूलाई कुनै शङ्का लाग्छ भने सन्त रामपालजी महाराजद्वारा लिखित ज्ञानगङ्गा पुस्तक मगाएर हेर्नुहोस्। विभिन्न सद्ग्रन्थ वेद शास्त्रको फोटोकपी त्यहाँ सबै राखेको छ। वेद शास्त्र सबै जुदाएर हेर्नुहोला र त्यसमा हरेक शास्त्रको प्रमाण जोडेर उहाँले कबीर साहेबै भगवान हुन्, कबीर साहेबै पूर्ण परमात्मा हुन् भनेर उहाँले यहाँ देखाउनुहुन्छ। साथमै फेसबुक, ट्विटर, इन्स्टाग्राम विभिन्न प्लेटफर्महरूमा सन्त रामपालजी महाराजजीको पुस्तक मगाउनलाई त्यहाँ नम्बरहरू उपलब्ध गराएको हुन्छ। त्यो नम्बरमा हजुरले कन्ट्याक्ट गरेर पुस्तक मगाएर सन्त रामपालजी महाराजजीले जुन देखाइरहनु भएको प्रमाण छ त्यो हेर्नको लागि तपाईँहरूले मगाएर प्रमाणहरू हेर्न सक्नुहुन्छ।
टिभी हेरेर बसिरहनुभएका दिदीबहिनी तथा दाजुभाइहरूमध्ये यदि कोही तपाईँ जस्तै शास्त्र विरुद्ध साधनामा लिप्त हुनुहुन्छ र साथै नशा तथा कुलतमा फस्नु भएको छ भने उहाँहरूलाई हाम्रो टिभी च्यानलको माध्यमबाट के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के प्रार्थना गर्न चाहन्छु भने म शिवको यत्रो भक्ति गर्दा गर्दै पनि मलाई स्वयं शिव पार्वती स्वतः प्रकट हुँदा पनि भक्ति गर्दा कुनै लाभ भइरहेको थिएन। जस्तै मैले शास्त्र विरुद्ध साधन गरिरहेको रहेछ, मैले लोकवेदको आधारमा मैले साधन गरेको रहेछ, त्यही भएर मलाई कुनै लाभहरू भइरहेको थिएन। जस्तै म जस्तै हजुरहरू पनि कुलतमा फसेर लोकवेदको आधारमा नक्कली धर्मगुरुहरूको साथमा तपाईँहरू भक्ति गरिरहनु भएको छ भने छोडेर, आजै छोडेर हजुरहरू सन्त रामपालजी महाराजजीले लेख्नुभएको पुस्तक ज्ञानगङ्गा मगाएर पढ्नुहोला। त्यहाँ विभिन्न प्रमाणहरू छन्। सन्त रामपालजी महाराजद्वारा मन्त्र दीक्षा लिएर हजुरहरू आफ्नो आत्मा कल्याण गर्नुहोला।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन विभिन्न नेपालको प्रसिद्ध टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजजीको सत्सङ्ग चलिरहेको हुन्छ। साथै फेसबुक, ट्विटर, इन्स्टाग्राम विभिन्न प्लेटफर्महरूमा पनि सन्त रामपालजी महाराजजीको सत्सङ्ग चलिरहेको हुन्छ र सत्सङ्ग चलिरहेको ठाउँको तल पट्टी चलिरहेको हुन्छ। पट्टीमा तपाईँको सन्त रामपालजी महाराजजीको नाम दीक्षा केन्द्रको नम्बरहरू हुन्छ। त्यहाँ नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरूले सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएर आत्मकल्याण गर्न सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क लाग्छ?
पैसा लाग्दैन, पुरा निःशुल्क हो हजुर। यो पैसा कुनै पैसा कस तिर्नु पर्दैन।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।